कति बजेदेखि हो नि इक्जाम?
एक्जाम 9:30मा।
ए, कति भयो पढ्नु भएको?
ठिकै हो।
पास भइन्छ होला नि।
त्यो त अब हेरौँ, क्वेसन पेपरमा भर पर्छ कस्तो क्वेसन आउँछ भन्ने कुरोमा।
कति दुईचोटि तिनचोटि दिनुपर्छ इक्जाम?
एक्जाम एकचोटि हो, अनि उयो स्किल टेस्ट गर्नुपर्छ।
त्यो अर्को नि दिनुपर्छ क्यारे होइन, प्र्याक्टिकल। अब त्यो के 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 गाह्रो छ। यो क्लास लिँदा चाहिँ जति पनि लिन मिल्ने हो,
क्लास मिल्छ तपाईँले
एक वर्ष दुई वर्ष जति लिए पनि।
जति लिए नि हुन्छ।
तपाईँ कति भयो नि क्लास, कति भयो लिनुभएको?
हजुर, मैले यस्तै 6-7 महिना।
6-7 महिनामै पाला आयो।
लाइक पढ्दै गर्दाखेरि नै फर्म खोलेको थियो, अनि त्यही भएर फर्म खोलेको बेला भरिदिइहालौँ न भनेर।
ए ए नै कति त एक वर्ष भइसक्यो पालै आएको छैन भन्छन् र नि।
ए, हजुरको चिन्नेहरूले पनि गर्नुभएको छ?
नाइ मैले त कहाँ गर्नु।
ए, कसैको त उता दसैँ नै गर्छ।
त्यस्तै भन्छ प्रायः। अब
यसपालि धेरै मान्छे भयो अनि।
कतिको छिटो नि आउँदो रहेछ, कतिको ढिलो नि आउँदो रहेछ।
हजुर।
सँगै पढेको साथीहरू कतिको चाहिँ अब 6 महिना अगाडि छ भन्छ, कतिको कतिको मेरो 6 महिना पछाडि छ भन्छन्।
एक सिफ्टको त अगाडि नै भइसक्यो।
ए, तपाईँको चाहिँ सेकेन्ड सिफ्टमा हो?
हजुर।
केमा जान लाग्नु भएको, एग्रिकल्चर कि?
मेनुमा।
हजुर मेनु।
मेनु म्यानुफ्याक्चरमा।
ए एग्रिकल्चरमा त गाह्रो हुन्छ भन्छन्।
एग्रिकल्चरमा त पहिलाकैहरू त बाँकी बसिरहेछ, जानै पाएको छैन। अस्ति भर्खर त 200-300को मात्रै इस्यु भयो, 3-4 हजारजना बाँकी नै छ अझै।
ए एग्रिकल्चरमा।
हजुर, अनि तिनीहरूको पालो कहिले आउने, हाम्रो पालो कहिले आउने?
ए अब यो फेल भयो भने चाहिँ फेरि कहिले पाला आउने हो?
अब 25मा,
असोजमा?
25मा, 2025मा।
हजुर
अब न्यु इयर,
न्यु इयरमा।
इङ्ग्लिस डेटको न्यु इयर पछि खुल्छ।
ए अनि उता पढाइ चाहिँ कति, ब्याचलर सकियो कि प्लस टूमै छोड्नुभयो त अनि?
मेरो रनिङ छ ब्याचलर।
Bachelor running.
हजुर।
ए बरु पहिल्यैदेखि यो कोरियन जापानिजहरू भाषा पढाए भए सजिलो हुन्थ्यो नि खाडी जानलाई।
हो भनेको न काम लाग्नु, यो पढेको पेपर न काम लाग्नु
कामै नलाग्ने भएपछि त यो साह्रै बिजोक छ,
कि सबैभन्दा राम्रो हुनुपर्ने। अब सबैजना सबै राम्रो हुनु कहाँ सकिनु।
कहाँ सकिन्छ हो नि। सबैको दिमाग एउटै भयो भने अनि अरू काम त फेरि कसले गर्ने, त्यो पनि हो नि त। सबै 101 ट्यालेन्टै भयो भने त अनि मान्छे अरू सामान्य काम त कसले गर्ने क्या, सबैले त्यही खोज्दैन।
हो,
अनि त्यही अनुसारले दिमाग पनि सबैलाई मिलाएर दिएको हुन्छ नि त।
फेरि राम्रो पढ्नेहरूलाई त छ, ठिकै छ नेपालमा पनि, हामी जस्तोलाई काम नलाग्ने।
तपाईँको घर चाहिँ कता हो नि?
हजुर,
घर चाहिँ कता हो? ए काठमाडौँ धादिङ।
धादिङ। हजुर।
ए अनि अहिले ब्याचलर कुन year, second year third year?
बुझिनँ।
अहिले ब्याचलर चाहिँ अनि कमसेकम ब्याचलर क्लियर गरेर जानु पर्थ्यो नि। अनि अब जोइन गरेपछि।
ब्याचलर क्लियर गरेर।
अँ
ए, अब ब्याचलर क्लियर गरेर नि कहाँ जाने के गर्ने भन्ने हुन्छ नि त। बरु साइड बाई साइड गर्दै गयो भने त ल यो त छ है मलाई भन्ने भयो नि त।
त्यो पनि हो, भयो भने भइहाल्यो। अब लास्टमा त्यो क्लियर गरेर पनि त्यही हो, जानुपर्ने ठाउँ मान्छेले त्यही सोध्छ, त्यही हो। यो पहिल्यै थाहा हुन्छ कतिजना लाँदैछ भनेर कि थाहा हुँदैन?
अँ, थाहा हुन्छ।
तपाईँहरूको लटमा चाहिँ कतिजना लाने हो?
16,000 कति समथिङ त्यस्तै सुनेको थिएँ मैले चाहिँ है। पछि कोटा थप्छु पनि भनेको थियो, 3-4 हजार त्यस्तै, 16-17 हजार।
16,000। ए इक्जाम दिने चाहिँ कति छन् नि अनि? 1 लाखभन्दा माथि होला।
हजुर।
ए नि अब छिर्नु पऱ्यो, अब जाने भनेपछि त अब मजाले अब इक्जाम दिनुहोस्। पहिला नि जानुभएको छ तपाईँ कि छैन?
हजुर।
पहिला नि जानुभएको छ?
छैन।
यो इक्जाम दिने ठाउँ पहिला पुग्नु भएको छ छैन भनेको?
छैन।
छैन, फर्स्ट टाइम हो।
त्यही भएर अरू अलिक छिटै हिँडेको।
ए छुटिएला भन्ने डरले होइन त?
हजुर।
छुटी फर्स्ट लटमै छ कि क्या तपाईँको?
हजुर।
फर्स्ट लटमै हो?
हजुर।
ए त्यहाँ नि लट लट गर्दो रहेछ नि, एकैचोटि मान्छे नअटेर होला।
हजुर।
ओ
साह्रै भित्र पो रहेछ भनेको है।
छ, भित्रै छ। अब यहाँ एउटा सानो खोला आउँछ, खोला पारी तरेर अलिकति मासतिर डाँडामा हो, उयो माथि डाँडामा छ।
ए ए, म एकैछिन अलिक पछाडि सर्छु ल त।
हुन्छ ल सर्नु।
ल।
तपाईँ अलिक धेरै नै छिटो आएको जस्तो लाग्यो।
म
अँ अब टन्नै पढेर बस्नु न, के भयो र?
1.5-2 घन्टा अगाडि नै सजिलो।
अँ त्यो त हो। तपाईँहरूको इक्जाम यतै हो हुने ठाउँ चाहिँ, उयो बिल्डिङ होला जस्तो लागेको छ। यो बिल्डिङ हो कि?
मान्छे त टन्नै आएर बसिसक्यो। यहीँ राख, यहीँ छोडिदिनु त।
ल
यति बात।
यहाँ इन गरेपछि थाहा हुन्छ। 341।
हजुर हजुर।
150 मात्रै दिनु न।
यसले चेन्ज रहेछ।
ओके, 50 मात्रै गर्नु न।
हस् ल, भनेपछि बेस्ट अफ लक।